भएर आफत भइरहेको छ, के गर्ने?
ए ए ए ए भनेपछि पाइल्स भएको छ तपाईँलाई?
दबाई युज गर्नुपर्छ। पाइलस।
छ।
आराम छ।
के छ तपाईँको अहिले के गरिरहनु भएको छ?
अहिले यो खेतको काम गरेको।
ए खेतको रोकिएको छ।
हजुर।
के आर्थिक अभावले नै हो?
हजुर, आर्थिक अभावले नै।
ए
होइन। पढ्नलाई नि बुवा यस्तो हुन्छ, मम्मीले एक्लै पढाउनु भएको त्यतिसम्म। अनि सबैले गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु सबैलाई।
हजुर, तपाईँ चाहिँ कति पढ्नु भएको थियो?
म चाहिँ 10 पढ्नु।
ए 10।
नमस्कार हजुर, नमस्कार।
हजुरको शुभ नाम?
अमर सिंह धामी।
के छ तपाईँको अवस्था, स्वास्थ्य स्थितिहरू के छ, सन्चै हुनुहुन्छ?
यस्तै छ हजुर, सन्चो भने सन्चै, असन्चो भने असन्चै, हरमा कहिले सन्चो छैन। माथि चाहिँ के अरे उबर राखिएको छ, तर पाइलस भएर आफत भइरहेको छ, के गर्ने?
ए ए ए ए भनेपछि पाइल्स भएको छ तपाईँलाई?
दबाई युज गर्नुपर्छ। पाइलस पनि छ, यो
के औषधि खाँदै हुनुहुन्छ या उपचार गराउनु भयो भएन?
भएन,
ए छैन, औषधिहरू खाइरहनु भएको छ?
छैन,
ए छैन, किन चाहिँ?
के कहाँबाट खाने, के खाने त? अनि त्यो पेसाबमा पनि पाइप लगाएर बनाउनु पर्छ। त्यो पाइपको पेसाबको जेरी चाहिँ तपाईँको 2000को महिनाको 2000को लाग्छ। त्यसैमा अरू के हुन्छ भन्ने, आफ्नो चाहिँ यस्तै छ। यो सरकारले दिएको वाला 3000 आउँछ।
ए के महिनै पछि 3000 आउँछ?
3000 कति हो, 3000 आउँछ। 1000 पनि बच्छ कि बच्दैन, आफ्नो खाना कहाँ गयो अझ। दुई दुई
भनेपछि तपाईँलाई अहिले पाइल्सले चाहिँ सताइरहेको छ।
पाइलसले सताइराखेको यस्तै छ।
के भन्न चाहनुहुन्छ त तपाईँ? अब यो मिडिया हेर्ने कोही अब दाता सहयोगीहरू छ भने सहयोग माग्न चाहनुहुन्छ कि के छ?
अब कसैले दया गर्यो भने हो, अब नगऱ्यो भने के गर्ने हजुर, यस्तै छ।
कि तपाईँ?
आफ्नो दुःख आफ्नो आफैसँग छ।
हजुर, तपाईँ त हजुर।
पहिलेको उपचार गरेको भने 1-2 लाख छ, कति छ, ऋण टार्नु छ, त्यस्तै छ, केही गरेको छैन। अब के गर्ने, गर्न त अब हजुरहरूले दिनुहुन्छ भनेर अहिले यस्तो भन्यो भन्ने ऊ हुन्छ, बहाना हुन्छ होइन। अब भन्नु मनको
ठिकै छ, तपाईँको कुराहरू, तपाईँको समस्याहरू चाहिँ अहिले राखिसक्नु भएको छ।
हजुर
कोही दाताहरू भयो भने अब तपाईँलाई सहयोग गर्नुहोला होइन।
हजुर हजुर। अब कसले
तपाईँ चाहिँ ग्रीष्माको को पर्नुहुन्छ?
बुबु परे, उसको बाजे परे,
बाजे पर्नुहुन्छ। ग्रीष्मा त काठमाडौँतिर
गयो गइसक्यो हजुर।
गइसक्यो होइन, पढ्दैछिन् होला होइन। के छ फोन सोनहरू आएको तपाईँहरूलाई?
आउँदा आएको छैन, नम्बर दिएन उसले पनि दिएन, मैले पनि दिएन, आएको छैन। अब अरू घरको अरूलाई आउने होला, अरूलाई उनको होला आउने होला,
ए हजुर हजुर हजुर, हस् हुन्छ हजुर, ल हजुर।
त्यस्तै छ। अब के गर्ने, अहिले तपाईँले दिनुहुन्छ भनेर यस्तो भन्यो भन्ने कुरा ऊ हुन्छ कि मान्छेको बहाना हुन्छ। तर त्यस्तो अब होइन, अब यस्तै छ आफ्नो अवस्था। अब अस्ति पनि भन्नु ऊ त भन्न सकिनँ, के गर्ने, त्यस्तै बोल्न सकिनँ।
ए ए ए हजुर हजुर, हुन्छ, ठिक छ। अब तपाईँको समस्याहरू राखिसक्नु भएको छ, कोही दाताहरू भयो भने तपाईँहरूलाई सहयोग गर्नुहोला है त हजुर।
हजुर हजुर हजुर।
ल हस्, धन्यवाद। नमस्कार दिदी, आराम हुनुहुन्छ?
नमस्कार। आराम छ।
के छ तपाईँको अहिले के गरिरहनु भएको छ?
अहिले यो खेतको काम गरेको।
ए खेतको के जौँहरू उठाइसक्नुभयो?
जौहरू काट्नु, गहुँ काट्नु, मकै रोप्नु।
ए काट्ने, ए मकै रोप्ने कामहरू हुँदैछ होइन?
हजुर, त्यही हो। हजुर, गाउँघरमा कृषि काम।
गाउँघरमा अब कृषि खेती किसान गर्नै पर्यो होइन?
हजुर, त्यही काम।
ए भनेपछि तपाईँको परिवारमा को को हुनुहुन्छ?
हाम्रो परिवारमा 4जना महिला, 2जना पुरुष, एक बाबु छ, 2 नानी, म आमा भएँ, त्यो बुढा त्यो त्यसै छन्, केही गर्न सक्दैन, असक्तै छन्।
ए उहाँको समस्या रहेछ होइन?
धेरै समस्या छ सर, के गर्ने?
हजुर।
त्यो औषधि गर्नुपर्छ, त्यसलाई औषधिकोले त्यो यति तलका सरकारले त त्यत्तिको केही न पालिकाले हेऱ्यो न वडाले हेऱ्यो, केही पनि गरिदिएन हाम्रो त। त्यत्तिकै त्यो आफन्तले सबैले सहयोग उठाएर चन्दा उठाएर उपचार गरे हो। त्यो कहिले ऋण गरेको कर्जा गरेको पनि तिरिसकेको छैन। त्यसलाई त्यो पेसाब गर्नलाई औषधि ल्याउनुपर्छ। महिनाको 2-3 हजारको औषधि लागु गर्नुपर्ने, सरकारको दिया भत्ताले त त्यो पनि पुग्दैन, के गर्ने?
ए सरकारले चाहिँ भत्ता कति 3000 दिँदैछ?
त्यसो 3000 दिएछ,
ए 3000 दिँदैछ।
दिएछ, त्यहीले औषधिले पुग्दैन सर, के गर्ने?
त्यसले चाहिँ मतलब पुगिरहेको अवस्था छैन होइन?
छैन। तिनलाई त्यो पाइप र त्यो के हो जेली भन्यो के भन्छ त्यो, तिनलाई त्यो पेसाब गर्नलाई अप्ठ्यारो हुन्छ, त्यो नभए त तिनीहरू प्राण बचाउनु गाह्रो छ।
हजुर। अनि हजुर, छोराछोरीहरू कहाँ पढ्दैछन्, के छन्?
त्यसो छ सर, के गर्ने? छोराछोरी घरमै छन्, त्यो समस्या पैसाको अवस्था भएर घरमै छन् सर।
ए, कति कतिसम्मको पढ्दै गरेको?
पढाइ त 12-12सम्म पढे हुन्।
ए, 12 पढेर त्यतिकै रोकिएको छ।
हजुर, त्यही माथि गऱ्यो, त्यति माथि
पढाइ छोडेका हुन् या आर्थिक अभावले छोड्न लाउनु भयो?
आर्थिक छोड्नु आउलाई न त पढाएका त ठिकै थिए, पढ्नलाई कहिले फेल पनि भएन, निकै पढाएका चाहिँ घर यस्तो भयो, कमाउने बाउ नभएर पैसाको कमी भयो, आफ्नो आर्थिक अवस्था त्यसो भएर घरमै छन्।
ए, आर्थिक अभावको कारणले। हजुर। ए ए ए
कहाँ ठुलो कोर्स गर्न ठुलो गर्नलाई पैसा नहुने, आफूसँग के गर्ने?
हजुर।
कसैले भोट माग्ने बेला त मलाई भोट दिनु, तपाईँको नानी बाबुले के ठाउँमा पढ्नु खोज्छ त्यही पढाइदिन्छु भन्यो, पछि त कसैले हेरेन, त्यत्तिकै अब घरमै बसेका छन्।
ए, भनेपछि अहिले नानीहरू सबै यहाँ बसेका छन्। सासानो नानीहरू छन् छैन?
घरमै छन्, सानो सानो छैन, त्यति 12सम्म पढेका छन्।
ए, सबै ठुल्ठुलाहरू मात्रै छन्।
ठुल्ठुलै भएका छन्।
भनेपछि पढाइ रोकिएको छ अहिले, होइन?
पढाइ रोकिया छ, के गर्नु?
ए, भनेपछि अब के भन्न चाहनुहुन्छ त? कोही अब मनकारी मनका धनी दाताहरू छ भने चाहिँ के सहयोग अपिल गर्न चाहनुहुन्छ?
कहिले सहयोग गऱ्यो भने कहीँतिर केहीतिर लागौँ, नभए त हामीलाई त यसो छ के त्यो एकै छोरा छ, लेबरी काम गर्छ, ल्यायो के गर्दा के गर्दा त्यत्तिकै ऊ भइहाल्छ पैसा।
हजुर, यो चाहिँ दुमलिङ पर्छ नि, यो माथिल्लो दुमलिङ चौरा चौरा पर्छ यो ठाउँ चाहिँ।
अब हजुर हजुर, चौरा, हजुर हजुर,
तपाईँहरू बस्दै गरेको चाहिँ दुमलिङको चौरा भन्ने ठाउँमा बस्नुहुन्छ।
चौरा। यो घर पनि यो आफ्नो नाउँमा छैन, जमिन पनि छैन, त्यत्तिकै छौँ सर। के गर्ने, अर्काले त्यसो बस भनेर बसोबास गरे हौँ।
ए ए
त्यो सानैदेखि बाउ नभएका रहेछन्, आफ्नो कहाँ हो जग्गा जमिन भन्नु माथि रह्यो, त्यत्तिकै भएर हामी त्यसै गर्दैछौँ सर, के गर्ने?
त्यहाँ ए ए भनेपछि ग्रीष्मा चाहिँ तपाईँको को पर्छ?
नातिनी।
नातिनी, आफ्नै नजिकै परिवारकै हो?
हजुर, नजिकै परिवार छ।
ए ए भनेपछि उहाँ त अहिले पढ्नको लागि काठमाडौँ जानुभएको छ। उहाँको आमा बाउहरू अब फर्किसक्नुभयो?
फर्केर माथि जङ्गल गएछ, एर्सा टिप्न गए।
ए, जङ्गल जानुभएको छ, ए यार्सा टिप्नु जानुभएको छ।
हजुर
अब नानी त पढ्दैछ होइन, अब फोनसोन पनि अब होस्टलमा होला, फोनसोन त पक्कै पनि गर्नु भएन होला कि के छ?
हजुर हजुर, भएन सर, त्यो कोसँग गर्नु परेको रहेछ, तिनीसँग भेट भएन, तिनी उता कल्जु भए, हम यता भए, भेट भएन। तिनी आउँदा बित्तिकै एक दिन घरमा बसेर जङ्गल गएर रहेछ, त्यही भएर नाइ भयो। हम त ग्रीष्मासँग केही कुराकानी भएको छैन।
ए,
मैले अस्ति सोधेँ ग्रीष्मासँग कुरा गर्नलाई कसँग उ गर्नु रह्यो, कन्ट्याक्ट गर्नु रहेछ भनेर सोधेँ नानीलाई, अब पछि गरौँला भन्दैछ।
भएको छैन होइन? के छ दिदी तपाईँहरूको चाहिँ घरबाट यार्सा टिप्नलाई गए गएनन् कि जाँदैछन् छैनन्?
गएको छैन, अब जानु हो र
कतिजना जाँदै हुनुहुन्छ?
चाहे दुईजना जाने हुन्।
दुईजना छोरा र बुहारी चाहिँ पठाउनु हुने?
हजुर, बुहारी। हजुर, पठाउनु। एक त तत्तिकै बिरामी जसी छ मेरो त नानीले, त्यसलाई धेरै बिराम भयो, फोक्सोको बिराम भयो, ठुलो अस्पताल लग्न नसके, पैसा नभएर खलङ्गामै उपचार गर्यो, त्यसलाई अझ त्यही भइरहन्छ, त्यसलाई चिसो लागे ज्वरो आउने, त्यत्तिको बिरामी हुन्छ।
ए
कुन मैले त बुढालाई उ गर्ने, हेरचाह गर्नुपर्ने, के गर्नु, जान पाइँदैन।
ए हजुर,
मैले त ज्यादा बुढाको हेरचाह गर्नुपर्ने, नानीलाई गर भन्नुलाई बाउलाई गर्दा अप्ठ्यारो हुने, बुहारीले गर्नुले अप्ठ्यारो हुने।
हो हजुर।
अब त्यो श्रीमानलाई।
के छ हजुर, के छ दिदी, अब दुईजना यार्सा टिप्नलाई पठाउनु हुँदो रहेछ, अनि त्यहाँको टिपेर ल्याएर लगभग 1.5 महिना लगभग जङ्गलमा होइन टिप्नुहुन्छ उहाँले, अनि त्यसले चाहिँ तपाईँहरूको आर्थिक चाहिँ कतिको कति महिनासम्म थाम्छ, के कस्तो, कति कमाइ हुन्छ?
हजुर हजुर, त्यति हुन त सर काममा केही तत्तिको हुँदैन, के पो भन्छन् घरमा हुनेको सब धेरै हुन्छ भन्छन्, केही त्यति भेटाउँदैन पनि भेटाउँदैन छोरा। कहिले भए 1 लाखसम्म कमाउने हुन्, नभए 50,000सम्म कमाउने उनले, त्यत्तिकै अब नुन तेल खास के पुग्छ त सर?
ए, भनेपछि त्यसले खासै धेरै पुग्दैन होइन?
खाना लाउनु सबै एकै उतिमै भयो, अरू काममा केही छैन।
हजुर,
यहाँ केही पेसा पनि केही पनि छैन, यहाँ केही त्यसो आउँदैन। यसपालि यो उनी आउनाले हो यो सबै चिज धेरै नमायो हुने हो कि भन्ने जस्तो भएको। अहिलेसम्म त केही थिएन यहाँ त, त्यत्तिकै हो, केही धेरै त केही पनि पाउँदैन, भेटाउनु पनि भेटाउँदैन।
हजुर। हुन्छ दिदी, तपाईँले आफ्नो समस्याहरू राख्नुभएको छ।
ल हजुर
पक्कै पनि अब मनकारी मनको धनी दाताहरू कोही निस्कियो भने होइन, तपाईँहरूलाई अब केही न केही तपाईँहरूलाई गर्नुहुन्छ होला।
हजुर हजुर, ल केही गऱ्यो भने त्यति गऱ्यो भने सबैलाई त यो मान्यज्यू भगवानै देउता जसै भएर आएका छन् हाम्रा गाउँठाउँमा, हम्की लखाले त्यसै हुन्, सधैँ होइरहन् भन्ने चाहेका छौँ।
हजुर हजुर हजुर,
खुसी लागेको छ तिनी सरलाई उभिएर।
हस्, धन्यवाद दिदी। हजुर, ल हस्।
नमस्कार बहिनी, तपाईँको शुभ नाम?
नमस्कार। मुना धामी।
के गर्नुहुन्छ?
केही होइन, त्यस्तै घरमै छ।
घरमै हुनुहुन्छ। कति पढ्नु भएको छ?
+2 गरेको
+2 गरेको। तपाईँ चाहिँ के छोरी हो यहाँ?
हजुर, यहाँ छोरी, कान्छी छोरी।
कुन चाहिँ छोरी? ए, कान्छी छोरी हो।
हजुर।
+2 पास गरिसक्नु भएको?
हजुर।
कुन फ्याकल्टीमा?
नेपालीबाट।
नेपालीबाट गर्नुभएको।
एजुकेसन।
ए, भनेपछि अहिले पढाइ रोकिएको छ।
हजुर।
के आर्थिक अभावले नै हो?
हजुर, आर्थिक अभावले नै।
ए, पढ्ने मन त होला नि होइन? इच्छा छ?
पढ्ने मन त धेरै छ।
पढ्ने मन धेरै इच्छा छ है। मन इच्छा हुँदा पनि आर्थिक अभावले गर्दा पढ्न पाइरहनु भएको छैन होइन?
हजुर।
अब उमेर कति पुग्यो भन्न मिल्छ?
मिल्छ, 21 पुग्यो अब।
21 पुग्यो उमेर है। यो उमेरमा पढ्ने बेलामा अब घरको परिस्थिति र समस्याले गर्दा पढ्न पाइरहनु भएको छैन होइन?
हजुर। हजुर।
के भन्न चाहनुहुन्छ? अब यो मिडिया त अब संसारभरि हेर्छन् होइन?
हजुर।
थुप्रै चाहिँ तपाईँको दर्शकहरू हुनुहुन्छ, मनकारी हुनुहुन्छ कोही होइन, दाताहरू हुनुहोला, के भन्न चाहनुहुन्छ?
हजुर। हजुर।
तपाईँको सपना, तपाईँको इच्छा चाहना पुरा गरिदिने पक्कै पनि मनका धनी दाताहरू पनि हुनसक्छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सहयोगको लागि, उहाँहरूलाई धेरै।
पढाइदिनको लागि अपिल गर्न चाहनुहुन्छ?
हजुर। हजुर, पढाइको लागि।
कोही दाताहरू भयो भने सहयोगको लागि अपिल गर्न चाहनुहुन्छ।
सहयोगको लागि अपिल। हजुर।
तपाईँको इच्छा एकदमै धेरै पढेर समाज र राष्ट्रको सेवा गर्न चाहनुहुन्छ होइन?
सेवा गर्ने। हजुर, यो गाउँको सेवा गर्ने।
यो गाउँको सेवा गर्न चाहनुहुन्छ, तर परिस्थिति, बाध्यता, घर समस्याले गर्दा पढाइ कन्टिन्यू भइरहेको छैन होइन?
हजुर। भइरहेको छैन। हजुर।
पढाइ चाहिँ कस्तो छ तपाईँको?
पढाइ ठिकै छ।
ठिक ठिकै छ।
हजुर।
भनेपछि अरू अन्य केही अहिले चाहिँ खेती किसान गरेर बस्नु भएको छ?
हजुर, अहिले त्यहाँ स्कुलमा सानो त्यस्तै टिचिङ गरिरहेको छु।
ए, स्कुलमा सानो।
हजुर।
ए, ल ठिकै छ। अरू केही भन्न चाहनुहुन्छ?
अरू त्यस्तै छ भनौँ, अब घरको अवस्था त्यस्तै छ, पढ्नलाई समस्या नै छ। तर सानो स्कुलमा टिचिङ गरिरहेको छु।
नानीहरूलाई पढाउँदै हुनुहुन्छ, त्यो काफी छैन जो तपाईँको इच्छा अनुसारको पढाइ होइन?
हजुर। हजुर। पढाइ छैन।
अब ब्याचलर पढ्नु पऱ्यो +2 सकेपछि त होइन?
हजुर। हजुर।
तपाईँको पनि पक्कै सपना होला, उद्देश्य होला, भविष्यमा यो बन्छु भन्ने पक्कै थियो होला होइन?
हजुर, तर त्यो सोचेको जस्तो छैन।
सोचेको जस्तो छैन। मान्छेको जीवनमा थुप्रै होइन गाह्रो कठिनाइहरू पनि आउँछ होइन?
हजुर। हजुर, धेरै कठिनाइहरू आउँछन् जस्तो।
त्यसले गर्दा हुन्छ हजुर, ल हस्, धन्यवाद।
अलिकति म जोड्न चाहेँ।
नमस्कार,
नमस्कार।
यति बेला म
हजुरको शुभ नाम?
दुर्गा धामी।
ग्रीष्मा धामी नानीकै थोरै कुरा जोड्न चाहेँ।
तपाईँ चाहिँ यो घरको
अहिले ग्रीष्मा
बुहारी।
ए बुहारी हुनुहुन्छ?
धामी नानी
के छ तपाईँ के गर्दै हुनुहुन्छ अहिले?
के कस्तो रहेको छ अहिले?
अहिले के होइन, घरमै छौँ। केही
खेती किसान गर्दै हुनुहुन्छ। तपाईँको श्रीमान के गर्नुहुन्छ?
लेबर काम गर्नुहुन्छ अनि घर गुजारा चलाउनुहुन्छ, कोही छैन।
यो चाहिँ ग्रीष्मा धामी नानीसँग अहिलेसम्म कुराकानी भएको छैन।
बुवा यस्तो हुनुहुन्छ।
बुबाको त अवस्था एकदमै पाइल्स रहेछ होइन? तपाईँको सरकारले 3000 दिएको पनि काफी छैन उपचारको लागि भनेर
छैन।
किन त्यो वातावरण नमिलेको कारण किन रहेछ, केही जानकारी छ?
भन्दै हुनुहुन्छ होइन? भनेपछि अहिले खेती किसानहरू गरेर चाहिँ तपाईँहरूको गुजारा चलिरहेको छ होइन?
भनेपछि अहिले ग्रीष्मा धामी नानी जब काठमाडौँ गइसकेपछि उहाँ एक्लो भइरहेछ।
के भन्न चाहनुहुन्छ दाताहरूलाई, कोही तपाईँहरूलाई सहयोग गर्ने, बुबाहरूलाई सहयोग गर्ने होइन?
छैन। ग्रीष्मा धामी नानीसँग कन्ट्याक्ट नभइरहँदाखेरिको यहाँदेखि एउटा सन्देश ग्रीष्मा धामी नानीलाई के सन्देश दिन चाहनुहुन्छ?
चाहनुहुन्छ भने सबैले सहयोग गरिदिनु होला मेरो बुवालाई होइन। यस्तो मेरो बुवा लेबर काम गरेर सानो उमेरदेखि लेबर काम गरेर घर गुजारा चलाउँदै हुनुहुन्छ। अनि पढ्नलाई नि दिदीहरूले कसैले पढ्नु भएको छैन। पढ्नलाई नि बुवा यस्तो हुन्छ, मम्मीले एक्लै पढाउनु भएको त्यतिसम्म।
यो गाउँदेखि भोलि ग्रीष्मा धामी नानीसँग कन्ट्याक्ट नभए तापनि है मिडिया मार्फत,
अनि सबैले गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु सबैलाई।
हजुर, तपाईँ चाहिँ कति पढ्नु भएको थियो?
सामाजिक सञ्जाल मार्फत सुझाउन चाहनुहुनेछ।
म चाहिँ 10 पढ्नु।
ए, 10मा पढ्दा पढ्दै चाहिँ बिहे गर्नुभयो।
त्यस कहिलेकाहीँ कल गर्नुहोला भन्न चाहनुहुन्छ उहाँहरूलाई।
त्यस पछाडि माइती चाहिँ कहाँनिर?
तर खलङ्गा 5 भन्ने ठाउँ।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ए, खलङ्गाबाट चाहिँ यहाँ बिहे गरेर आउनुभयो होइन? तपाईँको नानीहरू?
छैन नानीहरू।
नानीहरू छैन। भनेपछि अहिले तपाईँहरूको जीवन चाहिँ खेती किसानले चलिरहेको छ होइन?
खेती किसान।
अब केही दिन पछाडि तपाईँहरू पनि यार्सा टिप्नलाई जाँदै हुनुहुन्छ, श्रीमान र श्रीमती भएर दुईजना जाँदै हुनुहुन्छ।
यार्सा टिप्न जाने। दुईजना।
ए, भनेपछि निकै नै कठिन रहेछ होइन?
कठिन छ धेरै, यार्सा नि पाउँदैन, सोचेको जस्तो हुँदैन, त्यहाँ वन लेकमा नि
कठिन छ। तपाईँ त एउटा बुहारी भने जस्तो अब भेटिँदैन होला होइन?
भेटिँदैन।
कठिनाइहरू थुप्रै छ।
थुप्रै छ त्यहाँ, सोचेको जस्तो नि हुँदैन, भेटिँदैन।
मनमा शान्ति भए पो होइन, जुनसुकै काम गर्नु पनि एउटा उत्साह हुन्थ्यो, जोस हुन्थ्यो होइन। घर परिवारमा ठुलो समस्या रहेछ।
ठुलो समस्या छ के, त्यही यार्साले घर गुजारा हुन्छ। यहाँ घर आएर अनि मजदुरी गर्नुपर्छ। यो खेतीले त खानालाई पुग्दैन, सबै चिज खलङ्गाबाट ल्याउनुपर्छ।
हजुर। सबै किन्नै पर्ने होइन, आफूले उत्पादन गरेकोले तपाईँको 2-3 महिना पनि सायद पुग्दैन होला।
उत्पादन गरेको यो अरूको जग्गा होइन, त्यो जग्गा धनीलाई दिनुपर्छ थोरै थोरै सबै।
ए, यो तपाईँहरूको घर पनि होइन?
होइन, हाम्रो घर पनि होइन, यो जग्गा धनीको, त्यो सबै उसलाई दिनुपर्छ थोरै आधा गरेर, नभए पैसा दिनुपर्छ। पैसा दिनलाई नि हुँदैन पैसा, यो चाहिँ उसलाई दिनलाई नि कम हुन्छ हामीलाई।
भनेपछि निकै नै कठिन रहेछ।
केही छैन हाम्रो नाममा, न घर छ न जग्गा छ, केही छैन।
अरू अन्य ठाउँमा कहीँ छैन?
एउटा ठाउँमा छ, त्यहाँ अगाडि पुर्खैदेखि त्यहाँ बसेर छ। अहिले यहाँ थोरै छ, त्यहाँनिर धेरै छैन, पूजा गर्नलाई मात्र छ, माटी पूजा गर्नलाई थोरै छ, यहाँ चाहिँ केही छैन नाममा।
ए ए ए ए ए ए ए ठिकै छ बहिनी। अब कुराकानीहरू क्रमशः हामीले परिवार सबैसँगै कुरा गरेका छौँ होइन। तपाईँहरूको आफ्नो समस्याहरू पनि हामीले अब संसारभरिका मनकारी धनी दाताहरू समक्ष होइन हामी पुर्याउनेछौँ। र अन्तिममा अपिल गर्नुहोस् न, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरू जस्तो भगवान् जो सहयोग गर्न चाहने दाताहरूलाई?
सहयोग गर्नुदाताहरूलाई यहाँ सबै यस्तो दुर्गम ठाउँमा आएर माननीयज्यूले धेरै सहयोग गर्नुभएको छ, अनि सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। हाम्रो बुवालाई यस्तो देखेर सहयोग गर्नेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद। Thank you so much.